मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नारायणहिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा, घटना अझै रहस्यमय र शङ्काको घेरामा। लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु हुँदै मुख्यमन्त्री पोखरेलको राजीनामा माग गर्ने विपक्षी दलको तयारी। बालुवा ढुङ्गा निकासीले चुरे विनाश नहुने लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको दावी, तराईको खेतीयोग्य जमिनको सुरक्षा हुने भनाई। केही खुकुलो पार्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थपियो। खाद्यान्न पसल खोलिने, निर्माणका काम नरोकिने, सवारी साधन चल्न भने नदिइने। र चिनिया खोप सिनोभ्याकलाई पनि WHOले दियो आपतकालीन प्रयोगको अनुमति। अस्पताल भर्ना हुने दरलाई 100% रोक्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं दरबार हत्याकाण्ड सम्बन्धी प्रसङ्गबाट। दरबार हत्याकाण्डको आज 20 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको पुरै वंश नै सखाप हुने गरी भएको हत्याकाण्ड अझै रहस्यमय छ।
20 वर्ष अगाडि आजकै दिन राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै एक कालो दिन हो। तात्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायत राजपरिवारका 10 जनाको हत्या भएको उक्त घटना अझै पनि रहस्यमय छ। नेपाली जनताका निकै लोकप्रिय, शालीन, भद्र र सबैलाई राम्रो व्यवहार गर्ने राजा वीरेन्द्र त्यो कालो दिनबाट एउटा इतिहास बनेर अस्ताए। सबै नेपालीको मनमा बस्न सफल प्रिय राजा वीरेन्द्रको मृत्युको त्यो खबरले आम नेपालीको मनमा लागेको गहिरो चोट अझै निको हुन सकेको छैन। त्यस दिनको घटनापछि उनका सहोदर भाइ ज्ञानेन्द्रले केही वर्ष राजगद्दी सम्हालेका थिए, तर उनी पनि आफ्नो दाइको वंश नै सखाप हुने गरी भएको त्यो घटनाको सत्य तथ्य खोजी गर्नेतर्फ लागेनन्। नेपाली राजनीतिको हरेक मोडमा प्रधानमन्त्री भएका वा सत्ता सम्हालेका धेरैले दरबार हत्याकाण्डको विषयमा पुनः छानबिन हुनुपर्ने भन्दै कुरा उठाए, तर यो विषय उनीहरूको भाषणमा मात्र सीमित भएर हरायो। विद्रोही र विपक्षीलाई पनि भलो चाहने र देश र जनताप्रति सधैँ मान राख्ने राजा वीरेन्द्र र उनको परिवारको हत्याले नेपालमा गणतन्त्रको बीजारोपण गरेको धेरैले बताउँदै आएका छन्। सर्वोच्च अदालतका तात्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणाभाट सदस्य रहेको उच्च स्तरीय समितिको प्रतिवेदनले तात्कालीन युवराज दिपेन्द्रले राजा रानी सहित आफू र अन्य 7 जनाको हत्या गरिएको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको थियो, तर यो तथ्यलाई आम नेपालीले भने पत्याउन सकेका छैनन्।
राति 9:15 बजे वीरेन्द्र सैनिक अस्पताल पुर्याउँदा निराजन वीर विक्रम शाह, माफ गर्नुहोला, श्रीपाद अधिराज कुमार निराजनको जानकारी प्राप्त भएको देखिन्छ।
दरबार हत्याकाण्डको त्यो विनाशकारी घटनाको 20 वर्ष पुरा भइसक्दा पनि नेपाली जनताले भने यस घटनाको चित्त बुझ्दो कारणको जानकारी नपाउनु दुखद हो।
हुन त नेपाल जस्तो दण्डहीनता मौलाइरहेको देशमा यस्ता घटनाले पूर्ण रूपमा न्याय नपाउनु कुनै नौलो विषय होइन। नेपालको इतिहासमा यस्ता धेरै घटना छन् जुन घटनाले दोषीको अवशेष छोडेर जाँदा समेत न्यायबाट वञ्चित भएका छन्। आजको लोकतान्त्रिक गणतन्त्र नेपालमा पुनः त्यो बेभत्स नारायणहिटी हत्याकाण्डको छानबिन र औपचारिक रूपमा खोजी गरी आम नेपालीको मनमा मलहम लगाउन आवश्यक छ। एभिन्युज खबरका लागि शीतल रिजालको रिपोर्ट।
लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन केही बेरमा सुरु हुँदैछ। प्रदेश सभामा दलीय धारणा तय गर्न दलको बैठक बोलाइएको एमालेको भनाइ छ। तर विपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता गरेको अविश्वासको प्रस्ताव सभामुख पूर्णबहादुर घरतीले पेश गर्ने आशंका एमाले गरेको छ। सभामुख घरतीले विपक्षी गठबन्धनले प्रदेश सभामा दर्ता गरेको अविश्वासको प्रस्ताव अघि बढाउने धारणा यसअघि नै सार्वजनिक गरेकाले पनि आशंका बढाएको हो। विपक्षी दलहरूले भने सरकारले संसद अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने आशंका पनि गरेका छन्। प्रदेश सभाका मुख्यमन्त्री पोखरेल अल्पमतमा परेको दावी विपक्षी गठबन्धनको छ। अल्पमतमा रहेका पोखरेललाई प्रदेश प्रमुखले पुनः मुख्यमन्त्री नियुक्त गरेको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। लुम्बिनी प्रदेशमा सोमबार भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि एमाले उम्मेद्वार पराजित भएका थिए। प्रदेश सभाका 82 मध्ये एमाले उम्मेद्वारले 40 मत मात्र पाएका थिए भने विपक्षी गठबन्धनका उम्मेद्वारले 42 मत पाएका थिए। यसले पनि प्रदेश सभामा मुख्यमन्त्री पोखरेल अल्पमतमा परेको विपक्षीहरूको ठहर छ। सरकारले ढुङ्गा बालुवा भारतमा बेच्ने निर्णय गरेर चुरे क्षेत्र विनाश गर्न लागेको भन्दै आलोचना भइरहेका बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले त्यसको प्रतिवाद गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मुख्यमन्त्री पोखरेलले बजेटमा उल्लेख कार्यक्रममा तराईका नदी खोलाको ढुङ्गा बालुवा वा चुरे उत्खनन गरी निकासी अनुमति नभएको दावी गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटको 179 नम्बर बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। मुख्यमन्त्री पोखरेलले यस क्षेत्रबाट प्राप्त हुने निर्माण सामग्रीको नेपालमा नै अभाव भएको भन्दै सरकारले अघि सार्न खोजेको वातावरणीय अध्ययन गरी ढुङ्गे पहाडलाई खानी क्षेत्रका रूपमा छुट्याई निकासी गर्न अनुमति दिने भनी बचाउ गरेका छन्। मुख्यमन्त्री पोखरेलले खानी परिचालन गर्दा सडक यातायातमा समेत असर पर्न नदिने गरी रोपवेको प्रयोग गर्ने नीति सरकारले अघि सारेको भनेका छन्। यसबाट चुरेमा हुने अवैध उत्खनन समेत रोकिन गई तराईको खेतीयोग्य जमिनको सुरक्षा हुने र नेपालको व्यापार घाटा कम गर्न मद्दत पुग्ने उनको दावी छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय थप गर्ने निर्णय गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले बुधबार निषेधाज्ञा लम्ब्याउने निर्णय गरेका हुन्। अब जेठ 31 सम्म उपत्यकामा निषेधाज्ञा लागू हुनेछ। वैशाख 16बाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडा पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको खाद्यान्न, किराना तथा डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरिएको छ। अब किराना र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खोल्न दिने निर्णय गरिएको छ। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई र ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौला सहभागी थिए। सार्वजनिक निर्माणलाई खुल्ला गर्ने निर्णय भएको छ। सार्वजनिक निर्माण बन्द हुँदा सामग्री ढुवानीका सवारी साधन पनि रोकिएका थिए। निर्माण सामग्री रातको समयमा मात्र ढुवानी गर्न दिने निर्णय गरिएको छ। मंगलबार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा तत्काल खुल्ला गर्ने अवस्था नआएको निष्कर्ष निकालेका थिए। फ्रान्सले नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न 7 टन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फ्रान्सबाट कार्गो विमान मार्फत आएको 7 टन स्वास्थ्य सामग्री नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सो जेभियर लेगरले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेका छन्। फ्रान्सबाट 5,04,000 mask, 20,225 antigen test, 12,000 protection glass ventilator set लगायतका सहयोग सामग्री आइपुगेका हुन्। कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाललाई प्राप्त भएको सहयोग सामग्रीलाई कोरोना नियन्त्रणका लागि प्रभावकारी रूपमा सदुपयोग र वितरण गरिने जानकारी दिए।
हामीले महामारी विरुद्धको लडाईँमा प्रयोग गर्न र यसको वितरणलाई सुनिश्चित गर्न मन्त्रालय प्रतिबद्ध छ। र अर्को पनि म के भन्छु भने यदि सम्भावित अहिले संसारमा के देखिया छ भने अर्को चरण लहरहरू आउने, त्यसकारण सम्भावित लहरको लागि पनि हामी पूर्व तयारी गर्नलाई पनि केही सामग्रीहरू काम लाग्छन्।
नेपालका लागि फ्रान्सका राजदूत लेगरले कोरोना महामारी नियन्त्रणका लागि आगामी दिनमा पनि सहयोग गर्न तयार रहेको बताएका छन्। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौली स्थित चौधरी उद्योगमा आगलागी भएको छ। उद्योगपति विनोद चौधरीको चौधरी उद्योग ग्राम परिसरमा रहेको नेपाल आइस ब्रुअरीको बियर प्लान्ट र गोदाममा आगलागी भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। बिहान 9 बजेदेखि लागेको आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। आगो निभाउन पूर्वी नवलपरासी, चितवन र नेपाली सेनाका गरी 6वटा दमकलले प्रयास गरिरहेका छन्। आगो निभाउन सबै सुरक्षा निकायका सुरक्षाकर्मी सहित स्थानीयहरू पनि खटिएको प्रहरीले जनाएको छ। गोदामको ठूलो भवनलाई भत्काएर आगो निभाउने प्रयास भइरहेको छ। आगो निभाउन प्रयास भइरहेकाले क्षतिको विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको छ। गोदामभित्र रहेका सबै बियर नष्ट भएकाले करोडौंको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागी विद्युत सर्टका कारण भएको हुन सक्ने बताइएको छ। सरकारले सबै खाले रोगको उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको शुल्कको सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पाटीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त शुल्कको सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्यधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्यवहार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यक भन्दा बढी औषधि किन्न लगाएको गुनासो आएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि गठन गरिएको संवैधानिक इजलासका दुई न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जेठ 23 गते नयाँ इजलास तोक्ने भएका छन्। यो सँगै प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई पनि 23 गतेसम्मका लागि स्थगित भएको छ।
मंगलबारको इजलासमा प्रधान न्यायाधीश राणाले वरिष्ठताको आधारमा इजलास तोक्ने र त्यसपछिको रिट निवेदक र विपक्षी कसैले विवाद नगर्न आग्रह गरेका छन्। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बम कुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। तर मंगलबार कुनै न्यायाधीशले त्यो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगतै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलास छाडेका थिए अनि प्रधान न्यायाधीशले नयाँ इजलास गठन गर्ने घोषणा गरेका हुन्। यसअघि प्रधान न्यायाधीश राणा र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी बीचको छलफलमा संवैधानिक इजलास सम्बन्धी नियमावली परिवर्तन गरेर संवैधानिक इजलास गठन गर्ने समझदारी बनेको थियो।
मंगलबार प्रधान न्यायाधीश जबरा र एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य लगायतका पदाधिकारी बीचको छलफलबाट उक्त निष्कर्ष निस्किएको हो।
संवैधानिक इजलास गठन सम्बन्धमा एउटा सहमति भएको छ। सहमति के भनेदेखि संवैधानिक इजलासको नियममै आवश्यकता अनुसार त परिवर्तन गरी सिनियरिटीको आधारमा संवैधानिक इजलास गठन गर्ने र ती सिनियरिटीको आधारमा गठन गर्दाखेरि कुनै सिनियर मेम्बरलाई कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
संवैधानिक इजलास गठन सम्बन्धी नियमावली 2072मै संशोधन गरी संवैधानिक इजलास गठन गर्दा वरिष्ठताका आधारमा गर्ने गरी नियमावली संशोधन गर्ने समझदारी छलफलमा भएको छ। उक्त नियमावली सर्वोच्च अदालतको फुल कोर्टबाट स्वीकृत गरेर नयाँ परिषदबाट पारित गरिने पनि शाक्यले बताए। नियमावली संशोधन प्रक्रिया एक हप्ताभित्रै सक्ने गरी तयारी थालिएको उनको भनाइ छ। प्रधान न्यायाधीश राणाले आफूसहित दोस्रो वरीयतामा रहेका न्यायाधीश दीपक कार्की, सातौं वरीयताका आनन्दमोहन भट्टराई, 11औं वरीयताका तेजबहादुर केसी र 12औं वरीयताका बमबहादुर श्रेष्ठ सम्मिलित संवैधानिक इजलास गठन गरेका थिए। वरिष्ठताका आधारमा इजलास गठन गर्दा अब प्रधान न्यायाधीश राणासहित दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ रहनेछन्।
महाकाली अस्पतालमा जडान अक्सिजन प्लान्ट स्थापना गर्नका लागि आह्वान गरिएको टेन्डरमा विवाद भएपछि उक्त टेन्डर खारेज गरिएको छ। कोरोना महामारीका बेला अक्सिजनको आपूर्ति गर्नमा कठिनाई उत्पन्न भएपछि अक्सिजन प्लान्ट जडान गर्नका लागि अस्पतालले टेन्डर आह्वान गरेको थियो। अक्सिजन प्लान्ट स्थापनाका लागि परेका 3वटा टेन्डरमा मापदण्ड नपुगेपछि टेन्डर खारेज गरिएको अस्पतालले जनाएको छ। प्लान्ट निर्माणका लागि Sneha soap and chemical industries, BRT international र टेक्निकल एसोसिएटले निवेदन दिएका थिए। यता स्थानीयले भने अस्पताल व्यवस्थापनले आफूले चाहेको कम्पनीलाई ठेक्का दिन खोजेकाले विवाद भएको आरोप लगाएका छन्। महाकाली अस्पतालका लागि विश्व ब्याङ्कले 7वटा अक्सिजन प्लान्ट दिएको लामो समय भए पनि विवादका कारण प्लान्ट निर्माण हुन सकेको छैन। त्यसपछि सुदूरपश्चिम प्रदेशको अक्सिजन प्लान्ट महाकाली अस्पतालमा जडान गर्ने गरी सम्भाव्यता अध्ययन भइरहेको छ। टेन्डर प्रक्रियामा ढिलाइ भए पनि अक्सिजन प्लान्ट छिट्टै निर्माण गरिने महाकाली अस्पताल व्यवस्थापनले जनाएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाले 25 शैय्याको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। 25 शैय्या क्षमताको आइसोलेसनमा अहिले 15 शैय्या तयार भएको र बाँकी अक्सिजनको व्यवस्था हुनासाथ सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। आइसोलेसन सेन्टरमा संक्रमणको जोखिम नहोस् भनेर स्वास्थ्यकर्मी, कुरुवा र एम्बुलेन्स चालकका लागि भिन्ना भिन्नै आराम घरको व्यवस्था पनि गरिएको छ।
हामीहरूले चाहिँ प्रोटिनयुक्त खानेकुराको पनि हामीले व्यवस्था छ, जस्तो कुरिलो भयो, माछा मासु खानलाई माछा मासु भयो, च्याउ भयो, यी सबै कुरा हामीले भटमास भयो, अनि अन्डा भयो, कुखुराको अन्डा भयो, यी सबै कुरा हामीले व्यवस्था गरेका छौँ।
आइसोलेसन सेन्टरमा एकजना चिकित्सक र 3 जना स्वास्थ्य कर्मीले बिरामीलाई सेवा दिइरहेका छन्। उपचार सेवा प्रभावकारी बनाउन ऱ्यापिड रेस्पोन्स टिम RRT समेतको स्थापना गरिएको छ।
हामीहरूले नै एम्बुलेन्स व्यवस्था गरेका छौँ। हाम्रो एम्बुलेन्समा ल्याएर यहाँ राख्छौँ होइन। हामीसँग अहिले 21 बेड रेडी अवस्थामा छ। सबै बेडमा हाम्रो चाहिँ अक्सिजन सहितको बेड छ, औषधि सहितको हाम्रो स्वास्थ्यकर्मीको टिम छ। 3जना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ।
आइसोलेसन सेन्टरबाट 5 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। अहिले 7 जनाको उपचार भइरहेको छ भने 3 जनाको मृत्यु भएको छ। सरकारले मल अभाव हुन नदिने बताइरहँदा धादिङको बेनीघाट रोराङ गाउँपालिकाका किसानले युरिया मलको अभाव झेलिरहेका छन्। युरिया मल नहुँदा मकै तथा चैते धानमा मल छर्न नपाएर किसान चिन्तित भएका छन्।
विगतका वर्षहरूमा झैं यो वर्ष पनि युरिया मल समयमै नपाउँदा धादिङ बेनीघाट रोराङका किसान समस्यामा परेका छन्। गाउँमा पर्याप्त मल नपाउँदा दिनभरि लाइनमा बसेर 25 किलो मल लान बाध्य भएका छन्। एक महिनादेखि युरिया मलको अभाव हुँदा किसानले मकै तथा चैते धान बालीमा चाहिने मात्रामा मल छर्न नपाएको बेनीघाट रोराङका किसान बताउँछन्।
जुन बेला मलको आवश्यकता बढी भयो त्यतिखेर चाहिँ अहिले साल मात्रै होइन, पोहोर पनि यस्तै भिड भएको थियो, आज पनि यस्तै भिड भएको थियो। म चाहिँ त्यो भिडभाडले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जान अलिक डराई अब पछि भिड सामान्य हुँदाखेरि चाहिँ तपाईँ चाहिँ ल्याउँछु भन्दा भन्दै पनि मल चाहिँ नपाएको स्थिति छ।
चाहिएको थियो, तर सहकारी अनुसार यसो समस्याले गर्दाखेरि मैले 25 किलो मात्रै पाएँ।
अब पछि आयो आउँदामा कति पाउँछ त्यो अनुसार लिने।
अनि मल अब यतिले पुग्छ तपाईँलाई?
मलाई अहिले त यतिले त पुग्दैन।
हजुर।
समयमा मल हाल्न नपाएपछि धान बाली बिग्रिएको र यस वर्ष उत्पादन घट्ने भएको भन्दै किसान चिन्तित छन्। बढ्दो कोरोना महामारीको कुनै प्रवाह नगरी किसानहरू 25 किलो मलको लागि बिहानदेखि जोखिम मोल्दै लाइनमा बस्न बाध्य छन्। यसरी दिनभर लाइनमा बस्दा पनि चाहिने जति मल पाउन नसक्दा किसानहरू निराश बन्ने गरेका छन्।
तरकारीमा के भने उता त्यो मकैहरूमा अन्नमा हाल्न पर्ने धानमा जम्मा मैले चाहिँ पाएको यहाँ 25 किलो सरकारीको समस्याको कारणले यति मल अब कतिमा लगाएर हाल्ने, अब उत्पादन अन्नहरू घट्ने भयो।
पनि हामीले के मकैमा मल हाल्न पाएनौँ। सरकारले हामीलाई समयमा मल पाएन, बिउहरू उत्पादन पनि राम्रो पाएन हामीले। हाम्रो खेतीपाती राम्रो हुन सकेन। यसपालि पनि मल छैन। बिहानदेखि लाइन बसेर 10 किलो मल 25 किलो मल लिएको छौँ।
एकातिर सरकारले पर्याप्त मलको व्यवस्था गर्न सकेको छैन भने अर्कोतर्फ भएको मल पनि बिचौलियाको हातमा पुगेको छ। 1200 किसान सदस्य रहेको कृषक सुधार फलफूल तथा तरकारी सहकारी संस्था चरौदीका 18% सदस्यलाई 25 केजीका दरले सहकारीले वितरण गरेको छ।
हाम्रो सहकारीको कृषक सेयर सदस्य सङ्ख्या 1190 जना, मल आयो जम्मा 100 बोरा। एक बोरा बराबर दुईजनाको दरले 25 किलोको दरले बाँड्दाखेरि 200 जनाले मल पायो। बाँकी अरू 990 जना किसान बाँकी बस्छ।
3600 बोरा युरिया मल र डिएपी मल आवश्यक रहेको बेनीघाट रोराङ गाउँपालिकामा हालसम्म 20% मात्र मल पुगेको छ। राजन अधिकारी, धादिङ।
अब बाँकी खबर। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बुधबार पनि जारी छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। तर कार्यालय समयमा भने सवारी चाप केही बढेको देखिएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। बुधबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 432 सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 346वटा दुई पाङ्ग्रे, 49वटा चार पाङ्ग्रे, 21वटा ठूला सवारी साधन र 4वटा ट्याक्सी रहेको महाशाखाले जनाएको छ। सरकार र थरुहट थारुवान सङ्घर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। टिकापुर घटनाका आरोपी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मणलाल चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि कानूनसम्मत पहल गर्ने सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट कानून मन्त्री लीलानाथ श्रेष्ठ र थारुहट थारुवान संयुक्त सङ्घर्ष समितिका तर्फबाट रुक्मणी चौधरीको हस्ताक्षर गरेका छन्। वार्ता टोलीमा सरकारको तर्फबाट राजन भट्टराई र भगवती चौधरी सदस्य थिए। त्यस्तै सङ्घर्ष समितिका सदस्यमा प्रेमीलाल चौधरी, पद्मनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरी थिए। दुई पक्षबीच थरुहट थारुवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत, शहीद परिवारको व्यवस्थापन, घाइतेहरूको उपचार र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको छ। सहमतिमा संविधान संशोधनको आवश्यकता र औचित्यका आधारमा राजनीतिक दलहरूबीच सहमति कायम गरेर सम्बोधन गरिने पनि उल्लेख छ। कोरोना महामारीका बेला बर्दिवास नगरपालिकाले सञ्चालन गरेको बर्दिवास अस्पताल नागरिकको आशा र भरोसाको केन्द्र बनेको छ। पछिल्लो समय संक्रमितका लागि अक्सिजन सहितको 15 शैय्याको आइसोलेसन बर्दिवास अस्पतालमा सञ्चालित छन्। अस्पतालका लागि नागरिक स्तरबाटै अक्सिजन सिलिन्डर, स्वास्थ्यकर्मी र बिरामी कुरुवाका लागि खानाको प्रबन्ध गरिएको छ।
बर्दिवास नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा स्वास्थ्यकर्मीहरूले ज्यानको बाजी लगाएर कोरोना संक्रमितहरूको उपचार गरिरहेका छन्। महोत्तरी, सर्लाही, धनुषाको उत्तरी क्षेत्रका नागरिकहरूको साझा अस्पतालको रूपमा चिनिएको बर्दिवास अस्पतालले संक्रमितहरूको उपचार गरेर जीवन रक्षा गरिरहेको छ। अस्पतालका कर्मचारीहरू पनि चिकित्सकहरूलाई हर सम्भव सहयोग गरिरहेका छन्।
यहाँ ल्याउँदाखेरि भर्ना लिनुभन्दा अगाडि नै अक्सिजन सेट गर्नुभयो, एकदम टाइमली सबै कुरो गर्दाखेरि अहिले चाहिँ एकदम नर्मल अवस्थामा छ। अब घुम्न पनि सकिरहेछ, औषधिहरू खाएर एकदम अहिले पूर्ण ठिक भएको छैन, तैपनि अहिले एकदम सन्चो छ।
कोभिड-19 को उपचार गर्दै आएको बर्दिवास अस्पताललाई हेल्पेडास नेपाल र सामुदायिक विकास तथा पैरवी मञ्च नेपाल बर्दिवासले 12 लाख मूल्यका स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। त्यसैगरी स्थानीय सङ्घ संस्था र व्यक्तिले समेत सहयोग गरेका छन्। प्राप्त स्वास्थ्य सामग्री स्वास्थ्यकर्मीको सुरक्षा, स्वाब सङ्कलन र बिरामीको सघन उपचारमा प्रयोग गरिने सामग्री भएको हुँदा तत्काल नै राहत मिलेको छ। त्यसैगरी बर्दिवास कोभिड-19 व्यवस्थापन समितिले जनस्तरबाट अस्पतालमा उपचाररत कोरोना संक्रमित बिरामी, तिनका कुरुवा र स्वास्थ्यकर्मीहरूलाई खाना खुवाइरहेको छ। PCR machine खरिद गरेर अस्पतालबाट स्वाब सङ्कलन र परीक्षण सेवा समेत थालिएको छ। अस्पतालले अक्सिजन सहितको सेवा प्रवाह गरेपछि टाढा टाढाबाट कोरोना संक्रमितहरू उपचार सेवा लिन आउने गरेका छन्।
अहिले चाहिँ हामीसँग आउने भनेको तपाईँको कोभिड-19को माइल्ड, मोडरेट र सिभियर तिन थरी केसहरू आउँछ। अब धेरैजसो बेलामा चाहिँ माइल्ड केसेसहरू चाहिँ तपाईँको PCR गराउनलाई अब आइरहेको हुन्छ। त्यसपछि गएर मोडरेट केसलाई चाहिँ हामी बर्दिवासकै कोभिड र सिभियर केसलाई चाहिँ कोभिड-19 इमर्जेन्सी वार्ड भनेर छ, अब त्यसमा चाहिँ भर्ना गर्छौँ। अब उपचारको चाहिँ जति हाम्रो इन्टरनेसनल प्रोटोकल छ, जे जे मेडिकेसनहरू छ, अक्सिजन सहितको उपचार चाहिँ गरिरहेछौँ।
बर्दिवास अस्पतालले बर्दिवास क्षेत्रमा कोरोना संक्रमण नियन्त्रणका लागि गाउँ स्तरसम्मै काम गरिरहेको छ। टोल टोलमा गएर स्वाब सङ्कलन गर्ने, स्वास्थ्य परामर्श प्रदान गर्ने काम गरिरहेको छ। बिरामीलाई लान लैजान बर्दिवास अस्पतालले निशुल्क एम्बुलेन्स उपलब्ध गराउँदै आएको छ। यसैबीच बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीले बर्दिवास अस्पतालमा कोभिड-19 अस्पताल सञ्चालन गर्ने प्रदेश सरकारसँग माग गरेको छ।
हामी यसलाई कोभिड हस्पिटलको रूपमा पनि विकास गर्नको निमित्त सबै पहलहरू गरिराखेका छौँ। मलाई लाग्छ आज हाम्रो यो कोभिड हस्पिटल बनाउने भनेर निर्णय भएर चाहिँ प्रदेश सरकारमा जान्छ, अनुमति हामीलाई उहाँहरूले।
उनले चिकित्सक र उपकरण समेत उपलब्ध गराउन प्रदेश 2 सरकारसँग माग गरेका हुन्। कमलेश मण्डल, महोत्तरी।
त्रिभुवन विश्वविद्यालयले स्नातक तह प्रथम वर्षको आवेदन फर्म खुलाएको छ भने दोस्रो वर्षको बाँकी रहेका परीक्षा पनि लिने बारे सूचना जारी गरेको छ। तर कोरोना महामारीको जोखिम रहेकै बेला विश्वविद्यालयले निकालेको सूचनाले विद्यार्थीहरूमा अन्यल बढाएको छ। अझ आवेदन फर्म खुलेको हप्ता दिन बितिसक्दा पनि अनलाइनबाट फर्म भर्ने पद्धति थाहा नपाएर धेरै विद्यार्थी अलमलमा परेका छन्।
सामान्यतया त्रिभुवन विश्वविद्यालयले स्नातक तह प्रथम वर्षको परीक्षा साउनमा लिने गरेको थियो, तर यस वर्ष कोरोना महामारीका कारण परीक्षा नै अनिश्चित भएको छ। पछिल्लो समय विश्वविद्यालयले परीक्षाका लागि आवेदन फर्म खुलाए पनि प्रक्रिया झन्झटिलो बनाएपछि विद्यार्थीहरू अन्यलमा परेका छन्।
अभाव भएको हुँदा अनलाइन फर्महरू सबमिट नहुने समस्या आउन सक्छन् भने दस्तुरहरू कसरी बुझाउने, ब्याङ्कहरू सबै बन्द छ, बजारहरू सबै बन्द छ, कुन संकायको कति दस्तुर हो त्यो पनि प्रष्ट रूपमा खुलाइदिन अनुरोध गर्दछु। किनभने कतिपय प्राइभेट संस्थाहरूले युनिभर्सिटीले तोकेको भन्दा बढी शुल्क लिने गरेका पनि छन्।
विश्वविद्यालयले अनलाइन मार्फत परीक्षाको आवेदन माग गरे पनि अधिकांश विद्यार्थीसँग इन्टरनेटको पहुँच नरहेकोले उनीहरू समस्यामा परेका छन्। यसका साथै परीक्षाका लागि कति शुल्क तिर्नुपर्ने समेत स्पष्ट नहुँदा विद्यार्थीहरूलाई फर्म भर्न कठिनाई भएको छ। यसैबीच विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा लिने भने पनि वैकल्पिक माध्यमबारे प्रष्ट खुलाएको छैन।
वैकल्पिक माध्यम भनिसकेपछि भौतिक उपस्थितिमा त परीक्षा नहुने रहेछ भन्ने कुरा त म स्पष्ट भएँ, तर अनलाइन परीक्षा पो हुने हो कि जस्तो पनि लाग्यो। तर फेरि त्रिवीले हाम्रा विद्यार्थीहरू दुर्गम भेगमा छन्, इन्टरनेटको पहुँचमा छैनन्, त्यसैले अनलाइन पनि सम्भव छैन भनिदिइसकेपछि चाहिँ कस्तो रहेछ त वैकल्पिक माध्यम भनेको भन्ने कुरा नै एकदम अन्यलमा छौँ म लगायत धेरै विद्यार्थीहरू। अनि
राजधानी लगायतका विभिन्न सहरमा सञ्चालनमा रहेका निजी क्याम्पसहरूले निषेधाज्ञा अघिदेखि नै अनलाइनको माध्यमबाट कक्षा सञ्चालन गरे पनि त्रिभुवन विश्वविद्यालयका अधिकांश विद्यालयले शिक्षण प्रक्रियालाई कसरी अघि बढाउने विषयलाई लिएर निष्कर्षमा पुग्न सकेका छैनन्। पछिल्लो समय 79 शिक्षण इकाइले अनलाइन मार्फत कक्षा सञ्चालन गरेका छन् भने 30वटा निकाय अझै पनि आंशिक रूपले मात्र अनलाइन मार्फत कक्षा लिइरहेका छन्। तर यसरी लिइने कक्षामा समेत विद्यार्थीको उपस्थिति अत्यन्तै न्यून रहेको छ। कोरोना महामारीका कारण सबै ठप्प रहेको अवस्थामा विश्वविद्यालयले देखासिखी वा भ्रम भन्दा पनि स्रोतले भ्याए अनुसारको कार्यक्रम अगाडि ल्याउनु पर्ने देखिएको छ। हेभी न्युज खबरका लागि सृजना मिश्रको रिपोर्ट।
प्रदेश सरकारको बहुचर्चित कार्यक्रम जनता आवास हो, तर दलित र विपन्नका लागि घोषित यो कार्यक्रमले लक्षित समुदायलाई छुन सकेको छैन। सप्तरीमा 3 महिनादेखि खुल्ला आकाशमा बस्न बाध्य छिन्नमस्ता गाउँपालिका 3 का डोम समुदायलाई अहिले निकै समस्या भएको छ।
दर्शकवृन्द, सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 सखडाको यो तराई मधेसमा बहुसंख्यक दलित मध्येको डोम समुदायको बस्ती हो। 20 घर परिवार डोम बस्तीलाई प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन्छु भन्दै भएका फुसका घरहरू भत्काइदिएपछि उनीहरू 3 महिनादेखि घरबार विहीन बनेका छन्। उनीहरूको घर निर्माण गर्नका लागि ठेकेदारको पत्तो छैन, नत्र सम्बन्धित निकाय नै जानकार छन् यस सम्बन्धमा।
घर बनाइदिन्छु भनेर अब घर भत्काइदिइरहेछ। यता वर्षाको मौसम आइसक्यो, अहिलेसम्म अब यिनीहरूको अब कहीँ बसोबासको कुनै व्यवस्था गर्न सकेका छैन। महामारीको त्यतिकै चाहिँ यहाँ फेरि कहर चलिरहेछ। अनि यो सबै अवस्थालाई हेर्दाखेरि यदि यिनीहरूको घर बनाउने हो भने तत्काल यिनीहरूको घर बनाइदिनु पर्ने होइन। यदि त्यो घर बनाउने पैसा अन्तै कहीँ खर्च भयो कि के भयो यदि बन्न सक्ने खालको रहेछ छैन भने यिनीहरूको घर भत्काउनेलाई तत्काल चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हो।
घर उजारलियै, हेबे घर नहि बनै छै, 3-4 महीना भए गेलैए। धिया पुता पानिमे बाढ़िमे हेलै छै, डुमै छै, मरै छै। केना करबै? घर बनबैके नहि रहितियै तऽ घर नहि हमर तोड़ितियै। सरकार ने पैसा भेजने छै, कहलकै सरकार डोम आरूके पैसा देबै तऽ खा पी लेतै, भातके पैसा नहि देबै से घरे बना देबै। तऽ कहाँ घर बनबै छै? घरो तोड़बा देलकै, घर कहाँ बनै छै?
मालिक छै, हमरो बीत बर्तन नहि बिकै छै, लॉकडाउन होइवला छै, लॉकडाउन भए गेल छै, हमरो बर्तन नहि बिकै छै, टोल घर पर नहि जाय दै छै, हमरो खाय बिना बाल बच्चा मरै छै, घर दुआर से उजाड़ि देने छै, घर दुआर नहि बनि रहल छै, बाल बच्चा पानि थालमे लए कऽ रहै छियै, जहिया पानि पड़ै छै तहिया भरि दिनके खानो नहि खाइ छियै।
वर्षा सुरु भइसकेको छ। यी दलित समुदायलाई निषेधाज्ञा यति बेला कोरोना महामारीका बीच खान त समस्या छँदैछ, ज्याला मजदुरी गरेर र खास गरेर तराई मधेसमा यो बाँसका विभिन्न प्रकारका वस्तुहरू बनाएर बेचबिखन गरी गुजारा गर्ने यो समुदाय यति बेला मारमा परेका छन्। खुल्ला आकाश मुनि बस्न बाध्य छन्, तर बेखबर बनेका छन् सहरी विकास कार्यालय सप्तरी र यस अन्तर्गतका कार्यालय प्रमुख र कर्मचारीहरू। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, सखडा, सप्तरी।
प्रमुख प्रशासकीय अधिकृतहरूको छिटो छिटो हुने सरुवा र गाउँपालिका अध्यक्षहरूबीच तालमेल नमिल्दा महोत्तरीका 15वटा पालिकाले ज्येष्ठ नागरिकलाई साउन महिनादेखिको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सकेका छैनन्, जसका कारण भत्ता पाउने आशमा प्रतीक्षामा रहेका ज्येष्ठ नागरिक निराश बन्न थालेका छन्।
महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 2 बाहेक 15 स्थानीय तहले प्रत्येक 4 महिनामा ज्येष्ठ नागरिकलाई उपलब्ध गराउनुपर्ने सामाजिक सुरक्षा भत्ता दोस्रो चौमासिक बितिसक्दा पनि उपलब्ध गराउन सकेका छैनन्। आर्थिक वर्ष सम्पन्न हुन अब केही महिना मात्र बाँकी रहेको बेला पनि सामाजिक सुरक्षा भत्ता नपाएपछि ज्येष्ठ नागरिक आक्रोशित हुन थालेका छन्।
देखियौ, ई पैसा मिललै तऽ बई है, बीमारी है, खायब पियब, खाय ला न मिलित रहलियै, बई बीमारी हो जाइए, कतेक इलाज करे लागी न लिअ, की करू? आब देलकी बहुते काम भेल।
संघीय सरकारले अध्यक्ष आफू अनुकूल कार्यकारी अधिकृत नपठाउँदा कर्मचारीहरूको विरोध गर्ने परिपाटी बढ्दै गएपछि स्थानीय तहमा नै अस्तव्यस्त भएको छ भने ज्येष्ठ नागरिकहरूलाई जीवनयापनमा पनि समस्या भएको छ।
र अहिले वास्तवमा 20 दिनदेखि यहाँको समाजहरू, यहाँको जनताहरू कोभिडको महामारीमा औषधि, खाना खर्च बिना मरिरहेको थियो। त्यस्तो अवस्थामा हामीले धेरै एक्सर्साइज गरेर हामीले जनताहरूलाई राहत जस्तै बुझौँ कि मतलब यो हामीले जनताहरूको लागि राहतै एउटा किसिमको उहाँहरूलाई 12,000 8,000 जस्तो हिसाब हुन्छ। ज्येष्ठ नागरिकको 12,000 र उसको 8,000 गरी हामीले बाँड्न सुरु गऱ्यौँ आजदेखि।
मटिहानी, गौशाला, औरही, बर्दिवास सहित 15वटै स्थानीय तहले ज्येष्ठ नागरिकहरूलाई गत साउन महिनादेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न सकेको छैन। अधिकांश स्थानीय तहमा प्रशासकीय अधिकृत र अध्यक्ष बीच मतभेदका कारण ज्येष्ठ नागरिकहरू मारमा परेका छन्।
घर दुआर है टूट फाट गेलै, ओहि लए वार्ड अध्यक्ष हमर छथिन तऽ दबाइ लए बीरो लए किछो न रहलै, गरीब छियै, हमरा कमाइवला न कोइ है, तऽ ओ देलखिन हन, खुश लागल, ढौआ देलखिन 2 किस्ताके एके बारी, बढ़िआँसँ खुश लागल। अथी 2 बेर 4 बेर भेटले रहलियै एक सिंगल, आ एक बेर देलखिन हँ दुनू, खुश लागल गरीब दुखिया।
कोरोना कहरका कारण आर्थिक अभाव झेलिरहेका ज्येष्ठ नागरिकले पाउने भत्ता उपलब्ध नगराउनु पालिकाका कर्मचारीहरूको गैर जिम्मेवारपनको जति आलोचना गरे पनि कमै हुन्छ। कमलेश मण्डल, महोत्तरी।
अब पालो एभी न्युज एट मौसमको। यति बेला देशको मौसममा सामान्यदेखि आंशिक बदलिरहेको छ। अपराह्न प्रदेश 1 लगायत देशका पहाडी भूभागका थोरै स्थानमा र तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।